नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा बाल कथाहरू लिएर आएको छु। बालकथा बाँदरको बुद्धि र अन्य कथाहरू। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं कथातर्फ। पहिलो कथा बाँदरको बुद्धि। यो अफ्रिकी लोककथा रहेको छ। वर्षायाम आउँदै थियो। बाँदरले चाँडै नयाँ घर बनाउनु पर्ने थियो। ऊ एक्लैले घर बनाउँदा धेरै समय लाग्ने हुनाले उसले सबैलाई सोध्छ, मेरो घर बनाउन कसले मद्दत गर्छ? म मद्दत गर्न चाहन्छु, तर म शिकार गर्न जानुपर्छ। मेरा बच्चाहरू भोक्कै छन्, सिंहिनीले भनिन्। म मद्दत गर्न चाहन्छु, तर मैले मेरो बथानको लागि पोखरी खोज्न जानुपर्छ, हात्तीले भन्यो। म मद्दत गर्न चाहन्छु, तर मेरो खुरमा घाउ भएको छ, जसले गर्दा म हिँड्न समेत सकिरहेको छैन, बुढो जिराफले भन्यो। लौ त, अब मैले आफ्नो घर एक्लै बनाउनु पर्ने भयो, बाँदरले भन्यो। त्यसपछि ऊ घर बनाउन तर्खर गर्न थाल्यो। डी डुडल डी डुम। बाँदरले कसैले गाउँदै गरेको सुन्यो। एक्कासी एउटा हुँडार झाडीबाट खुत्रुक्क उफ्रेर बाँदर सामु आयो। हुँडारले भन्यो, ओहो, तिमी त नयाँ घर पो बनाउँदै रहेछौ। म यसमा तिम्रो सहयोग अवश्य गर्नेछु। तर बाँदरलाई उसको पटक्कै विश्वास लागेन। बाँदरले हुँडारलाई भन्यो, होइन, म मेरो घर एक्लै बनाउँछु, तिमी यहाँबाट जाऊ। हुँडारले भन्यो, ठिकै छ, म गएँ त्यसो भए। तर जानु अघि हुँडारले बाँदरको एउटा केरा लुसुक्क चोरेर हतार हतार खाइदियो। त्यो देखेर बाँदर झनै रिसायो। मेरो केरा चोरेर मेरै अगाडि खाने फटा त, गइहाल यहाँबाट। बाँदर चिच्यायो, ओहो हे हे, कति मिठो केरा, म फेरि आउँछु भन्दै हाँस्दै हुँडार त्यहाँबाट फरार भयो। बाँदरले त्यस दिन बिहानदेखि बेलुकीसम्म घर बनाउँदा समेत आधा काम पनि पूरा हुन सकेन। त्यो रात बाँदरले काम गर्दा गर्दै झाडीबाट अचानक एउटा सुन्दर प्राणी बाहिर आयो। उनी मिठो गाउँदै थिइन्, डी डुडल डी डम। मैले यस्तो कसैले गाएको पहिले पनि सुनेको छु, तर कसले भन्दै बाँदरले सोच्यो। सुन्दर प्राणीले बाँदरको घर हेर्यो र सोध्यो, के तिमीलाई मद्दत चाहिन्छ? म तिम्रो मद्दत पक्कै गर्नेछु, तर त्योभन्दा पहिले तिमीले मेरो लागि एउटा ठूलो भाँडामा मिठो सुप बनाउनु पर्छ। बाँदरलाई सहयोगको धेरै आवश्यकता थियो, त्यसैले उसले ती सुन्दर प्राणीको शर्त मान्यो र भन्यो, तिमी भोलि बिहानै आउनु, म तिम्रो लागि स्वादिष्ट सुप बनाएर राख्नेछु। भोलिपल्ट बिहान बाँदरले एउटा ठूलो भाँडोमा सुप बनायो। अचानक झाडीबाट एउटा कुरूप राक्षस उफ्रेर आयो। बाँदर डरले काम्दै हतार हतार नजिकैको रुखको पछाडि लुक्यो। भाँडोमा भएको सुप कुरूप राक्षसले चाटी चाटी खाएको उसले हेरिरह्यो। के म यस्तो प्रकारले खाने कुनै प्राणीलाई चिन्छु? तर को? बाँदरले सोच्न थाल्यो। कुरूप प्राणी भाँडोको सुप खाइसकेर उफ्रदै झाडीभित्र हरायो। बाँदर बिस्तारै डराई डराई रुखबाट निस्कियो। उसले खाली भाँडोमा हेर्दै मनमा नै सोच्यो, त्यति मेहनतले बनाएको सुप बजियाले सबै सखा पार्यो। अब मैले सुन्दर प्राणीलाई के दिने? केही समयपछि सुन्दर प्राणी फर्केर आयो। उसले खाली भाँडोमा हेर्यो र सोध्यो, मेरो सुप कहाँ छ खै? त्यसपछि बाँदरले त्यो कुरूप राक्षसको बारेमा सबै कुरा बतायो। लौ खत्तम, अब तिम्रो सुप मैले खानै पाइनँ, त्यसैले शर्त अनुसार तिम्रो काममा पनि सहयोग गर्दिन, सुन्दर प्राणीले भन्यो। होइन होइन, त्यस्तो नभन्नुहोस्, कृपया भोलि फेरि एकचोटि आउनुहोस्, म अर्को भाँडोमा पकाएर राख्नेछु, बाँदरले भन्यो। त्यसपछि त्यो सुन्दर प्राणीले नृत्य गर्दै झाडीमा फर्कियो। म यसरी नाच्ने कसैलाई चिन्छु, तर को हो? बाँदरले सोच्यो। बाँदरले आफ्नो वचन राख्यो। भोलिपल्ट उसले फेरि एउटा ठूलो भाँडोमा सुप बनायो। त्यसपछि बाँदरले झाडीमा एउटा आवाज सुन्यो। के त्यो सुन्दर प्राणी थियो? होइन, त्यो उही कुरूप राक्षस थियो। बाँदर फेरि फसादमा पर्यो। बाँदर पहिले झैँ डरले रुखको पछाडि लुकेको थियो। कुरूप राक्षसले फेरि सबै सुप खाइदियो। ओहो हे हे गुनगुनाउँदै ऊ दौडिँदै झाडीमा हरायो। मैले यसरी कसैले गुनगुनाएको पहिले पनि सुनेको छु, तर कसले? बाँदरले सोच्यो। त्यसपछि केही समयमा त्यो सुन्दर प्राणी फर्किएर आयो। उसले फेरि खाली भाँडा देखेर भन्यो, फेरि खाली भाँडा? यो त तिमीले सरासर मेरो अपमान गर्दैछौ। तिमीले आफ्नो बाचा आज पनि पूरा गर्न सकेनौ, त्यसैले म तिम्रो सहयोग गर्ने छैन। तर म भोलि बिहानै फेरि आउनेछु, भोलि चाहिँ मलाई निराश नबनाउनुहोला, सुन्दर प्राणीले भन्यो।
सुन्दर प्राणीले बोल्दै गर्दा बाँदरले सुपको केही कण उसको अनुहारमा टाँसिएको देख्यो। उसले कहाँबाट सुप पायो? बाँदरले मनमा नै सोच्यो। त्यसपछि उसले सबै कुरा बुझ्यो। यसपटक बाँदरले त्यो सुन्दर प्राणीलाई नदीसम्म पछ्यायो। त्यहाँ पुगेपछि सुन्दर जीवले एकैछिन उभिएर वरिपरि हेर्न थाल्यो। त्यसपछि आफ्नो शरीरबाट प्वाखहरू र माटो हटायो। बाँदरले आफ्नो आँखामा विश्वास गर्नै सकेन। ऊ त्यही बदमास हुडार थियो। बाँदर रातभरि त्यही ठाउँमा कुरिरह्यो। भोलिपल्ट बिहानै उसले हुडारलाई आफूमाथि माटोको लेप लगाई पातले छोपेको देख्यो। छिनमै हुडार कुरूप राक्षसमा परिवर्तन भयो। म धेरै चलाक छु, म फेरि बाँदरलाई छलेर सुप खाइदिन्छु, हुडारले हाँस्दै भन्यो। ए, कुरा यस्तो पो रहेछ, बाँदरले आफैलाई भन्यो। बाँदरले हुडारलाई रूप परिवर्तन गरेको देख्न साथ ऊ त्यहाँबाट भाग्यो। भाँडोमा सुप पकाएर उमालेको बेला कुरूप राक्षस झाडीबाट फेरि बाँदरको ठाउँमा आइपुग्यो, तर उसले बाँदरलाई त्यहाँ कहीँ देखेन। एउटा पातलो जेब्राले भाँडोको सुप डारुले चलाएर पकाइरहेको थियो। भाग, यहाँबाट भागिहाल, कुरूप राक्षसले चिच्याउँदै भन्यो। यहाँबाट निस्की तँलाई राक्षस, यहाँबाट निस्की तँलाई राक्षस, मलाई मूर्ख बनाउन नखोज। त कुरूप राक्षस होइनस्, त एउटा हुडार होस्, जेब्राले उल्टै करायो। कुरूप राक्षसले आफ्नो शरीरबाट माटो र पात हटायो। तैँले सही भनिस्, हो, मैले तँलाई मूर्ख बनाएको छैन, तर त्यो मूर्ख बाँदरलाई पक्कै बनाएको छु, हुडारले हाँस्दै भन्यो। हुडारलाई ठूलो भाँडोमा सुपको मिठो गन्ध आयो। हुडारले जेब्रालाई हेर्दै भन्यो, आहा, कति मिठो बास्ना आएको, यो तिमीले कसका लागि बनाएको? अनि त्यो मूर्ख बाँदर चाहिँ कहाँ छ? यो मैले बाँदरको आदेशमा उनकै लागि बनाइरहेको हुँ। तैँले यो चाख्न पाउँदैनस्। ऊ आफ्नो घरको लागि दाउरा र केही हाँगाहरू जम्मा गर्न गएको छ र यदि बाँदरलाई तिम्रो चालबारे थाहा भयो भने ऊ धेरै रिसाउनेछ र तिमीमाथि जादु टुनामुना गरिदिनेछ। यो सुनेर हुडारलाई नराम्रो झट्का लाग्यो र ऊ त्यहीँ थचक्कै बस्यो। ऊ अलि डराएको जस्तो जेब्राले पनि महसुस गर्यो। म कुनै बेला हट्टाकट्टा नै थिएँ। एक दिन मैले बाँदरलाई नराम्ररी सताएँ र त्यो मेरो जिन्दगीको सबैभन्दा ठूलो भूल हुन पुग्यो, किनकि त्यसपछि उसले रिसाएर ममाथि जादुटोना गरिदियो अनि म बिस्तारै समयसँगै पातलो हुँदै गएँ। अहिले यो अवस्थामा पुगेको छु। पातलो जेब्राले सुपलाई चलाउँदै भन्यो, तिमीले पनि बाँदरलाई नयाँ घर बनाउन मद्दत गर्ने वचन दिएका छौ। यदि तिमीले त्यो बाचा पूरा गरेनौ भने बाँदर धेरै रिसाउनेछ। यति भनेर उसले आगोमा तेल थप्ने काम गर्दै थियो। यो सुनेर हुडार झन्डै बेहोस भयो। ऊ साँच्चै डराएको थियो। मलाई भन्नुहोस्, म कसरी आफूलाई यो अवस्थाबाट बचाउन सक्छु? हुडारले रुँदै जेब्रालाई सोध्यो। जेब्राले उसलाई आफ्नो बाचा पूरा गर्ने सुझाव दियो। हुडारले समय बर्बाद नगरी टन्नै हाँगाहरू जम्मा गर्यो र माटोको इँटाहरू पनि छिनमै बनाएर तयार पार्यो। उसले दिनभरि चर्को घाममा काम गर्यो। जेब्राले उसलाई काम गरेको हेरिरह्यो। अन्तत घर पूर्ण रूपमा बनेर तयार भयो। त्यसपछि जेब्राले चिच्याउँदै भन्यो, बाँदर आउँदैछ जस्तो छ। मैले भर्खर केही आवाज सुने। बाँदरलाई भनिदिनु कि म सदाको लागि यो ठाउँ छोडेर टाढा जाँदैछु। उसले रुँदै जेब्रालाई भन्यो र त्यहाँबाट तुरुन्तै झाडीमा कुलेलाम ठोक्यो। हुडार निस्किने बित्तिकै बाँदरले जेब्राको छाला निकालेर फ्याँकिदियो। अब म पनि आफ्नै नयाँ घरमा बस्न पाउने भएँ, बाँदरले रमाउँदै भन्यो। भोलिपल्ट उसले घर बनेको खुसियालीमा पार्टी राख्यो। उसले पार्टीमा जंगलका आफ्ना सबै साथीहरूलाई बोलायो। उसले चतुर हुडारलाई कसरी आफ्नो घर बनाउन लगाएको भनेर सबैलाई सुनायो। कथा सुनेर सबै जनावरहरू मरिमरि हाँसे। त्यसपछि सबैजना बसेर ठूलो भाँडोको सुप पिए। यो रहेको थियो बाँदरको बुद्धि। यो अफ्रिकी लोककथा रहेको थियो। अब लागौं अर्को बालकथातर्फ। बालकथाको शीर्षक रहेको छ गुन्ने र पुण्य। कथाकार नेत्र तामाङ। पुण्य र गुन्ने निकै हिँड्यो, निकै थाकिसके। अब हामी कता जाने हो? पुण्यले गुन्नेलाई सोध्यो। गुन्ने रोकियो र पुण्यतिर फर्कियो। हामी काठमाडौँ जाँदैछौँ। रमाइलो सहर, हाम्रो देशको राजधानी। काठमाडौँबारे धेरै कथा सुनेकै हो, तर यो अहिले धेरै परिवर्तन भइसक्यो र ठूला र अग्ला भवन बनेका छन् रे। पहिले त्यस्ता अग्ला भवन थिएन र? पुण्यले सोध्यो। उति बेला भीमसेन थापाले बनाएको धरहरा निकै अग्लो थियो रे। अहिले तीभन्दा पनि अग्ला र पक्की भवन बनिसकेका छन् रे। गुन्नेले पुण्यलाई बेली विस्तार लायो। अहिले ती अग्ला भवनमा फिल्म हल पनि बनेका छन् रे। अनि पाण्डा हिरो भएको फिल्म पनि चल्दैछ रे। हामी त्यही भएर चाँडै पुग्नुपर्छ। पाण्डाको फिल्म कस्तो अचम्म, कसले बनाएको होला त त्यस्तो फिल्म? पुण्यले जान्न खोज्यो।
जादुमय छ रे फिल्म, सायद मानिसले नै बनाएको हुनुपर्छ, गुन्ने मुस्कुरायो। त्यही भएर जाउँ, हामी त्यहाँ आजको रातसम्म जसरी पनि पुगौँ। किन नि, तिमीलाई थाहै छ, जंगलमा धेरै चितुवा आउँछन्, त्यसैले आजै पुग्नुपर्छ। गुन्ने यति भनेर हिँड्न थाल्यो। हामी किन यति हतार गर्ने? हामीलाई खान पुग्ने बाँस यतै रहेछन्। यतै चढौँ र टन्न खाएर मात्र जाउँ, नत्र हामी काठमाडौँमा भोकै हुनेछौँ, पुण्यले भन्यो। सहरमा पनि बाँस पाइन्छ होला, हामी किन सहरको बाँस नखाने? त्यसो भए चाँडै जाउँ, मलाई भोक लागिसक्यो। पुण्य गुन्नेलाई छिटो पछ्याउन थाल्यो। पुण्य र गुन्ने पाण्डा ताप्लेजुङको पाथिभरादेखि हिँड्दै आउँदैछन्। बाटोमा उनीहरूलाई चितुवा, मनसाप्रो र सिकारीको डर छ। काठमाडौँ नजिकैको कुरा बल्ल गुन्नेले सुनायो। आज भने सहर पुगिन्छ भन्ने लागेको छ पुण्यलाई। बुबाले भनेको बाटोको चिन्हहरू बुझ्दै आएका छन् दुवै। केही घण्टापछि गुन्ने रोकियो। हेर त ती डाँडाहरू, पक्कै पनि हामी अब सहरको नजिक आइपुगिसकेका छौँ। यही बेला उनीहरूले ठूलो आवाज सुने। त्यो आवाज अझै ठूलो ठूलो जस्तो लाग्यो पुण्यलाई। के कराएको हो? पुण्यले सोध्यो। आकाशबाट आएको ठूलो आवाज सुनेर गुन्ने पनि डरायो, तर पुण्यको अगाडि आफू डराएको थाहा दिन भएन। जे भए नि होस् न, आकाशमा कराएको चिजले हामीलाई केही गर्दैन, गुन्नेले साहस दियो। उनीहरू डाँडामा पुगे। तल झिलिमिली थियो। पक्कै त्यही होला काठमाडौँ, गुन्ने मुस्कुरायो। हो, यो त निकै अनौठो रहेछ गुन्ने। कति धेरै ताराहरू चम्किरहेका हेर त। कसरी बनेका होलान् ती? पुण्यले सोध्यो। पक्कै पनि ती सहरका जुनकिरी हुनुपर्छ, गुन्नेले भन्यो। सहरमा ठूला ठूला जुनकिरी हुन्छन् भन्ने सुनेको थिए। उनीहरू सहरको छेउमै पुगे। नजिकै बाँसको झाङ थियो। आज यही बसौँ, भोलि सहर घुमौला, पुण्यले गुन्नेलाई भन्यो। सहरमा साँझको बेला घुम्दा निकै रमाइलो हुन्छ रे। आज हामी केही खाएर घुम्न निस्कौँ न, गुन्नेले प्रस्ताव राख्यो। पुण्यले पनि सहमति जनायो। दुवै टन्न अगाएपछि एकैछिन बाँसको झाङमा गुटमुटिए। त्यही बेला उनीहरूको आँखामा बिजुली चम्के झैँ झलस्स चम्कियो। पुण्य झाडीतिर लट्न पुग्यो। गुन्ने पनि बेसरी डरायो। अँध्यारोमा केही देखिएन। गुन्ने बिस्तारै तल ओर्लियो। नजिकैको झाडीमा उसले मान्छे देख्यो। त्यो मान्छे पुण्यलाई उठाउँदै रहेछ। अब पर्यो फसाद, पुण्यलाई मानिसले पक्रेछ। गुन्नेले भाग्ने विचार गर्यो। लौ तपाईँ साथी। यही बेला ती मानिसहरूले पुण्यलाई गुन्ने नजिकै राखिदियो। डराउनु पर्दैन, म वातावरण पत्रकार सञ्जालको सदस्य हुँ। तपाईँहरू जस्तै दुर्लभ जन्तुको फोटो खिच्ने मेरो सोख र संरक्षण गर्नु मेरो कर्तव्य। आफूले फोटो खिच्दा आएको प्रकाशले असर पारेकोमा ती पत्रकारले क्षमा माग्यो। ती मानिसले दुवैलाई सहर घुमाइदिने भए। लोप हुन लागेका जीव जन्तुको संरक्षणको आवाज उठाउँदै म विभिन्न पत्रिकामा समाचार लेख्छु, बाटोमा निस्कँदै ती मानिसले भने, आज म पाण्डा हिरो भएकै फिल्म हेर्न निस्किएको थिएँ। संयोग नै भयो, तपाईँहरू पनि हेर्नुहुन्छ होइन त? किन नहेर्नु? गुन्नेको मुखबाट फुत्त आवाज निस्कियो। गुन्ने र पुण्यलाई देवता खोज्दा ढुङ्गा मिले जस्तै भयो। उनीहरू बस चढे। दुवै वरिपरि हेर्दै रमाए। केही बेरमै उसले बाबाले भनेको जस्तै अग्लो धरहरा देख्यो। उता हेर त पुण्य, धरहरा त्यही होला नि, पुण्यलाई उठाउँदै गुन्नेले भन्यो। सेतो रङ्गको सुरिलो बाँस जस्तो। बाबाले नि यस्तै छ भन्नुभएको थियो नि होइन? ती पत्रकारले पनि धरहरा नै हो भनिदिए। उनीहरू बसबाट ओर्लिए। गुन्ने र पुण्य रमाउँदै ती पत्रकारको हात समातेर अघि लागे। केही बेरमै उनीहरू सिभिल मल पुगे, लिफ्ट चढे। फिल्म हेर्न टिकट लिए। फिल्म हेर्न चस्मा पनि चाहिने रहेछ। फिल्म हेर्नेको लाइन धेरै लामो थियो। ती मानिससँग दुवैजना पछाडिको सिटमा बस्यो र चस्मा लगायो। केही बेरमा फिल्म सुरु भयो। फिल्मको नाम थियो कङ्फु पाण्डा। यो 3D film रहेछ। फिल्ममा पाण्डाले चलाखीपूर्वक डर लाग्दा जनावरलाई पनि हराइदिएकोमा उनीहरू दङ्ग परे। कहिलेकाहीँ पाण्डा बेसरी दौडँदै आफै कुदे झैँ लाग्थ्यो। फिल्मभित्र आफै खेले झैँ लाग्थ्यो। अग्लो ठाउँबाट खस्दा भने झिनिन्न रेङ्गटा लाग्थ्यो। यस्तो बेला पुण्य चस्मा फुकाल्थ्यो। चस्मा फुकाल्दा भने त्यति अचम्म हुँदैन थियो। पाण्डाको किक देखेर पुण्य र गुन्ने दङ्ग परे। रमाइला भएकोले फिल्म पनि छिट्टै सके झैँ लाग्यो। गाउँ फर्केर काङफु सिक्ने योजना बुन्दै हलबाट बाहिर निस्किए। साँझ ती पत्रकारसँगै सुत्न गए। भोलिपल्ट मिरमिरमै उनीहरू घर जाने तयारीमा थिए। पत्रकारको ढोकामा एउटा पत्रिका खस्यो। पत्रिकामा पहिलो पृष्ठमै चस्मा लगाई फिल्म हेरिरहेको उनीहरूको ठूलो फोटो थियो। पत्रकारले पत्रिका उनीहरूलाई नै दियो र फेरि भेट्ने बाचा गर्दै गुन्ने र पुण्य घर फर्किए। यो रहेको थियो बालकथा गुन्ने र पुण्य। कथाकार नेत्र तामाङ।
यो सँगै आजका लागि कथाहरू सकिएका छन्। तपाईंलाई आजका कथाहरू के कस्ता लागे, कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।